पोखरा क्षेत्रीय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै अख्तियारले 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। तत्कालीन संस्कृति मन्त्रीहरू स्वर्गीय पोष्टबहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीम प्रसाद आचार्य, दीपक चन्द्र अमात्य र तत्कालीन अर्थमन्त्री रामशरण महत विरुद्ध मुद्दा दायर भएको हो। उनीहरू विरुद्ध 8 अर्ब 36 करोड रुपैयाँ बिगो कायम गरिएको छ।
ऋणको भारी बोकेर बनाइएको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले देशको समृद्धिको ढोका खुल्ने अपेक्षा गरिएको थियो, तर विडम्बना यो राष्ट्रिय गौरवको आयोजना राज्य संयन्त्रमा बसेका सीमित व्यक्तिहरूका लागि दुहुनो गाई र राष्ट्रिय लुटको माध्यम बनेको तथ्य अहिले छताछुल्ल भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार 5 पूर्व मन्त्री, 10 पूर्व सचिव सहित 55 जना विरुद्ध विशेष अदालतमा दायर गरेको भ्रष्टाचार मुद्दाले नेपालको विकास निर्माणमा हुने संस्थागत भ्रष्टाचारको डरलाग्दो चित्र उदाङ्गो पारेको छ। 8 अर्ब 36 करोड 73 लाख रुपैयाँ बिगो कायम गरी दायर गरिएको यो मुद्दा प्रतिवादी बनाइएकाहरूका कारण पनि सामान्य मान्न सकिने खालको छैन। हिजोसम्म सिंहदरबारको उच्च ओहदामा बसेर राज्यको ढुकुटीमाथि रजगज गर्नेहरू, चाहे ती काङ्ग्रेसका प्रभावशाली नेता रामशरण महत हुन् वा एमालेका भीम आचार्य र दीपक आमात्य, आज कानुनको कठघरामा उभिन बाध्य भएका छन्। दिवंगत भइसकेका तत्कालीन नेकपा माओवादीका नेता तथा पूर्व मन्त्री पोस्ट बहादुर बोगटी समेत यो प्रकरणमा मुछिएपछि पत्नी राममाया बोगटीलाई समेत प्रतिवादी बनाएर अख्तियारले दिएको सन्देश स्पष्ट छ। भ्रष्टाचारको पाप मृत्युपछि पनि पखालिँदैन र अकुत सम्पत्तिको हिसाब किताब ढिलो चाँडो रगतको नातामा जोडिएकाहरूले पनि दिनुपर्नेछ। खिलराज रेग्मी नेतृत्वको सरकारका पालामा मन्त्री रहेका रामकुमार श्रेष्ठलाई पनि प्रतिवादी बनाएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनी सहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ। यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ।
तत्कालीन महानिर्देशकहरू त्रिरत्न महर्जन, रतीश चन्द्र लाल सुमन, प्रदीप अधिकारी लगायतलाई प्रतिवादी बनाइएको छ। पोखरा विमानस्थल निर्माणदेखि नलिन चोकको हेलिप्याड प्रकरणसम्म आइपुग्दा नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान भित्रको व्यथिति कति गहिरो रहेछ भन्ने पुष्टि भएको छ। महानिर्देशक अधिकारी जो आफूलाई शक्ति केन्द्रको नजिक ठान्थे, दुवै प्रकरणमा मुछिनुले प्राविधिक र प्रशासनिक नेतृत्वको नैतिकता कति हदसम्म पतन भइसकेको रहेछ भन्ने देखाउँछ। सर्वोच्च अदालतका पूर्व रजिस्ट्रारदेखि मन्त्रालयका दिग्गज सचिवहरूसम्मको संलग्नताले यो केवल एक व्यक्तिको बदमासी नभई सेटिङमा चल्ने सङ्गठित गिरोहको काम थियो भन्ने प्रश्न हुन्छ। अहिलेको जेनजी आन्दोलनको जगमा बनेको सरकारले सुशासनका पक्षमा देखाएको तदारुकता र शून्य सहनशीलताको नीति प्रशंसनीय छ। विगतमा ठूला माछालाई जोगाउने र सानालाई मात्र तर्साउने प्रवृत्ति हावी थियो, तर सार्वजनिक लेखा समितिले निर्देशन दिएको 7 महिनासम्म गुमनाम बनाइएको यो प्रकरण नयाँ सरकार गठनसँगै अनुसन्धान सकेर अदालतमा मुद्दा पुर्याउनुले कानुनी राजको प्रत्याभूति गराएको छ। शक्ति र सत्ताको आडमा जस्तो सुकै अपराध गरे पनि उम्कन सकिन्छ भन्ने दुस्साहस बोकेकाहरूका लागि यो प्रकरण एउटा कडा चड्कन बनेको छ। जनताले तिरेको कर र विदेशी ऋणमाथि मोजमस्ती गर्ने छुट अब कसैलाई छैन। यो मुद्दाको सफल अनुसन्धानले मात्र भावी पुस्तालाई ऋणको भारी बोकाउने र आफू महल ठड्याउने प्रवृत्तिको अन्त्य गर्नेछ।
सुशासनको यो लडाईँमा सरकारले खुट्टा नकमाओस्, किनकि यो केवल 8 अर्बको हिसाब होइन, देशको भविष्य र प्रणालीमाथि विश्वासको सवाल हो। यो मात्र होइन, अब लुम्बिनी विमानस्थलमा भएको भ्रष्टाचारमाथि पनि गहन अनुसन्धान हुन जरुरी छ। राजनीतिक दलका शीर्ष नेता मुछिएको गिरिबन्धु, सेरा दरबार, बालुवाटार जग्गा प्रकरण, बाल मन्दिर, पतञ्जलि जस्ता प्रकरणको पनि पट्टाक्षेप गर्न ढिलाइ गर्नु हुँदैन।